सबैलाई नमस्कार। पीएससी एक्जाम प्रिपरेसनमा स्वागत गर्न चाहन्छौँ। यदि च्यानल नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा यस्तै नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ नेपालमा सरकारी शिक्षकको तलब कति हुनेछ भन्ने सन्दर्भमा रहेको छ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपालमा सरकारी शिक्षकको तलब कति रहेको छ? प्राथमिक तह, निम्न माध्यमिक तह तथा माध्यमिक तहमा शिक्षकहरूको स्यालेरी के कति रहन्छ भन्ने सन्दर्भमा विषयवस्तु रहेको छ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। टिचर स्यालेरी नेपाल 2081, नेपालमा शिक्षकको तलब कति? प्राथमिक तह जुन चाहिँ तृतीय श्रेणी, जुन चाहिँ प्राथमिक तह तृतीय श्रेणी भनिन्छ, सुरु तलब स्केल 32,902बाट सुरु तलब स्केल रहेको छ भने ग्रेड सङ्ख्या 6 रहेको छ। र जुन चाहिँ ग्रेड दर कसरी निकालिन्छ भन्दाखेरि 32,902लाई 30ले भाग गरेपछि, एक महिनाले भाग गरेपछि 1097 ग्रेड दर रहेको छ भने जम्मा चाहिँ 39,484 हुने गर्दछ। जुन चाहिँ 6 ग्रेड भनेपछि एक वर्षपछि एक ग्रेड पाइन्छ भनेपछि 6 वर्षमा 6 ग्रेड भनेपछि 39,484 म्याक्सिमम तलब कति हुने भयो? 39,484 रहने भयो, जुन चाहिँ प्राथमिक तहको तृतीय श्रेणीको। त्यसै गरी प्राथमिक तह द्वितीय श्रेणी, अघि तृतीय श्रेणी भनियो, अबको चाहिँ कति द्वितीय श्रेणीको स्यालेरी कति हुन्छ त भन्दाखेरि सुरु तलब स्केल 34,730 रहेको छ, जुन चाहिँ नायब सुब्बा सरह यता निजामती कर्मचारीको सो सरह, र ग्रेड स्केल ग्रेड सङ्ख्या 8 र ग्रेड दर 1158 र जम्मा चाहिँ 43,994 चाहिँ प्राथमिक तहको द्वितीय श्रेणीमा कार्यरत कर्मचारीको शिक्षकको तलब हुने गर्दछ। त्यसै गरी प्राथमिक तह प्रथम श्रेणी, प्राथमिक तह प्रथम श्रेणीमा सुरु तलब स्केल 43,689 रहेको छ, जुन चाहिँ यता निजामती कर्मचारी जुन चाहिँ अफिसर लेभल बराबरको 43,689 रहेको छ। त्यही अनुसार यता शिक्षकको पनि प्राथमिक तहको प्रथम श्रेणीको चाहिँ 43,689 रहन्छ। ग्रेड सङ्ख्या 8, ग्रेड सङ्ख्या 8, ग्रेड दर 1456 गरेर जम्मा 55,337 रहन्छ प्राथमिक तह प्रथम श्रेणी। त्यसै गरी निम्न माध्यमिक तहमा तृतीय श्रेणी रहेको छ। निम्न माध्यमिक तहको तृतीय श्रेणी स्केल 34,730, ग्रेड सङ्ख्या 8, ग्रेड दर 1158 र जम्मा 43,994 रहन्छ निम्न माध्यमिक तहमा। अर्को विषयवस्तुतिर जाउँ। निम्न माध्यमिक तहको द्वितीय श्रेणी सुरु तलब स्केल 43,689, ग्रेड सङ्ख्या 8, ग्रेड दर 1456 गरेर जम्मा चाहिँ 55,337 रहन्छ, 55,337 निम्न माध्यमिक। त्यसै गरी निम्न माध्यमिक तह प्रथम श्रेणी सुरु तलब स्केल 45,862, ग्रेड सङ्ख्या 8, ग्रेड दर 1529, जम्मा चाहिँ 58,094 रहेको छ। निम्न माध्यमिक तहको प्रथम श्रेणीको जम्मा 58,094 रहन्छ। त्यसै गरी माध्यमिक तह तृतीय श्रेणी, माध्यमिक तह तृतीय श्रेणीको सुरु तलब स्केल 43,689, ग्रेड सङ्ख्या 8, ग्रेड दर 1456, जम्मा 55,337 रहन्छ, जुन चाहिँ सरकारी शिक्षकहरूको तलब हामीले यहाँ समेटेका छौँ। त्यसै गरी माध्यमिक तह द्वितीय श्रेणी, माध्यमिक तह द्वितीय श्रेणीको सुरु तलब स्केल 48,737, ग्रेड सङ्ख्या 8, ग्रेड दर 1625, जम्मा कायम 61,737 रुपियाँ रहन्छ, जुन चाहिँ माध्यमिक तहको द्वितीय श्रेणीको सरकारी शिक्षकको तलब। त्यसै गरी हामी जाउँ माध्यमिक तह प्रथम श्रेणी, सुरु तलब स्केल 56,787 रहेको, ग्रेड सङ्ख्या 6, ग्रेड दर 1893, जम्मा 68,145 रहेको छ। आजको विषयवस्तु यति नै रहेको छ। यदि भिडियो राम्रो लागेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा क्लिक गरिदिनु होला, जसले गर्दा नयाँ नयाँ भिडियोहरू सुरुमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कुनै जिज्ञासा लागेमा कमेन्ट गर्न सक्नुहुनेछ।